अब ठ्याक्कै हामी क्यारिकेचरतर्फ पनि जाउँ न है,
क्यारिकेचर भन्ने कुरा चाहिँ मैले के तपाईँले गर्ने हो?
तपाईँले गर्नुहुने नि।
बाँकी कुरा यस्तो अनि के के भन्छन् भन्छ ट्याट्टा। म जन्मिँदै कमेडियन जन्मेको हो क्या। म जन्मिने बित्तिकै मान्छे वरिपरि सबै हाँसेको थियो अरे, म मात्र रोइरहेको थिएँ अरे।
छोरा जन्मियो भनेर।
हुन सक्छ, मलाई के त, म सानै थिएँ।
नमस्कार, आज भिन्नै खालको समाचार हेर्नको लागि विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई पेट मिचाउने छु र हँसाउने पनि छु। यस्तो व्यक्ति भेटाएको छु मकैबारीको बिचमा। उहाँ झापामै अनेकौँ हुन्छ र झापामै आज यस्तो गफाडी भाइ भेटाएको छु नि, जुन भाइको गफले तपाईँहरू मक्ख हुनेछ, पक्कै पनि तपाईँको पेट मिची मिची हाँस्नुहुनेछ। नमस्कार, पछिल्लो समय के गर्दै हुनुहुन्छ?
नमस्कार। पछिल्लो समय धेरै त गर्दैछु गर्न त, तर यादै छैन।
कसरी याद गर्नलाई बिर्सिनु भयो? कुनै मायाजालमा फसिनु भएको छ कि क्या?
माया जालले त्यस्तो हुने होइन नि त। होइन भन्ने मतलब के गर्दैछस् भन्दा गर्न त गर्दैछु, तर के गर्दैछु गर्दैछु भने जस्तो हो क्या।
एकहोरो हुन्छ भन्छन् नि त।
भनिहाल्नु नि मिलेन, नभन्न पनि अब छैन, त्यही भएर।
हजुरको शुभ नाम नि?
लक्ष्मण भुर्तेल।
लक्ष्मण भुर्तेल भनेर सबैले चिन्नुहुन्छ होला, कतिले त टिभीमा पनि हेर्नुभएको होला, कतिले त आफ्नो मोबाइल सेटमा देखिरहनु भएको होला, चिनी पनि राख्नुभएको होला। तर आज फेरि पनि तपाईँहरूको मोबाइल सेटमा लिएर उपस्थित भएको छु। लक्ष्मण भुर्तेलजी, तपाईँ आफै हराइराख्नु भएको छ, एकचोटि हराएको महसुस गराइदिनुहोस् हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
हजुर, यस्तो हो, खासमा हराएपछि कसैले खोज्दैनन्, अनि भेटाएपछि हराएस् त भन्छन् क्या मान्छेले।
तर हामी खोज्न आएको छौँ नि त आज।
तपाईँहरू त नि खासै, तपाईँहरू पनि खासै मलाई नि खोज्न भनेर त आउनु भएको होइन, पुरा बुझ्दैछु, भिडियो खोज्दै आयो कि
अनि भिडियो होइन, तपाईँलाई नै खोजेको हो।
र होइन। यस्तो कहिलेकाहीँ हराउनु पनि पर्छ, देखिहाल्नु, धेरै देखिराख्नु सस्तो हुन्छ नि त, आफ्नो महत्त्व आफै राख्नुपर्छ, अनि देखिनु पनि पर्छ ठिक्क ठाउँमा, बोल्नु पनि पर्छ सही ठाउँमा होइन, सही बोल्नुपर्छ, सही गर्नुपर्छ। अनि कहिलेकाहीँ हराउनु पनि पर्छ, कसले खोज्दो रहेछ, कसले भेट्दो रहेछ होइन, को चाहिन्छ को चाहिँदैन थाहा हुन्छ क्या, मान्छे चिन्ने मौका। कहिलेकाहीँ के हुन्छ अरे भने जति नै भए पनि टन्नै छ भने पनि म गर्छु गर्छु भन्ने मान्छेहरू छन् भने उनीहरूलाई चाहिँ यसो कहिलेकाहीँ गर्दैन त लु भन्नुपर्छ अरे क्या, आफूसँग भइ भइ पनि मान्छे चिनिन्छ अरे। त्यस्तो त्यस्तै हो, कहिलेकाहीँ हराउनुपर्छ, खोज्छन् कि खोज्दैनन्
विचार गरेर बस्नुभएको थियो तपाईँ।
विचार गरेर बसेको। तपाईँहरू पनि खोज्दै खोज्दै आए जस्तो त लागेन खासै।
खोज्दै आएको एउटा जुन लक्ष्मण भुर्तेल चाहिँ कहाँ छ, कस्तो ठाउँमा छ भनेरै आएको। आज हाम्रो दर्शकहरूलाई के टिपिकल के दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
यस हजुर,
तपाईँको कोसेली के छ आज ठ्याक्कै?
कोसेली त केही छैन हो, अब पाहुना खाना जाने कुरा भएन, आउनु गएको होइन, तपाईँहरू आउनुभएको, बरु के ल्याइदिनु भयो
आज दिनु पऱ्यो नि त अब, होइन?
कमसेकम ल्याउनु पऱ्यो नि त।
हामीले त यति धेरै माया सपोर्ट नै लिएर आएको छौँ।
ठिक छ, मेरो तर्फबाट पनि सबैजनालाई धेरै माया मिठो सम्झनै छ। रमाइलो गर्नुहोस्, हेर्दै गर्नुहोस्, हाँस्दै गर्नुहोस्। नमरिन्जेल बाँच्ने हो, बाँचिन्जेल हाँस्ने हो। जिन्दगी चले चल्छ, नचले गिजार्ने।
के हो होइन? आज तपाईँले धेरै जस्तो मान्छेले हँसाइराख्नुहुन्छ नि, आज हाम्रो दर्शकहरूले पनि हँसाउनु पर्दा।
हँसाउनु पर्दा त यस्तो कुरा हो, अब अहिले ठ्याक्कै के भन्ने के भन्ने भयो, अब केही छैन, मकै पालन गरेको छु होइन, यही चरायो बसायो, कहिले पानी खुवायो होइन, कहिले यसो युरिया सिउरिया खुवायो, मल्चिने त्यस्तै हो, अरू खासै केही छैन। कहिले गाई खेती पनि छ अलिअलि, त्यसो हुन्छ।
गाई खेती हुन्छ कि पालिन्छ?
केपी ओलीले भनेअनुसार चाहिँ खेती नै हुन्छ। अब हामीले चाहिँ अहिलेसम्म पालनै गरे हो।
हजुर।
मकै पनि अब केपी ओलीको भनाइअनुसार प्रधानमन्त्री प्रिय सबैको प्यारो होला, होला, मेरो त होइन है।
प्यारो।
उसको भनाइअनुसार हो भने चाहिँ यही हो। अब हुन त सम्मान गर्नुपर्ने,
खेती पालन हो होइन, मकै पालन।
मकै पालन हो, खै आजसम्म त मैले सिकेको पनि जानेको नि खेती नै हो, धान पनि अब पालनै हुन्थ्यो होला बुढाको भन्दैछ, मरिचको रुख पनि चढेकै हो,
हाम्रो तपाईँलाई
किन नथाम्नु। अनि यसो गर्दाखेरि नअठिएर
पुरा पहाड तरिकाले होइन।
हो दर्शकबिन, आज यस्तो गफाडी साथी भेटाएको छु नि जो भाइ धेरै मान्छेले चिन्नु पनि हुन्छ होला होइन। तपाईँ कति मान्छेले त कन्टेन्ट क्रिएटर पनि भन्नुहुन्छ नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
हजुर।
कन्टेन्ट क्रिएटर भनेर पनि चिन्दा छन् नि हाम्रो श्रोताहरूले, दर्शकहरूले, उहाँहरूले चाहिँ
हजुर हजुर, म त अझै कन्टेन्ट क्रिएट गरिरहन्छु नि, के बानी छ।
एकचोटि फेरि तपाईँको नयाँ कन्सेप्ट के छ?
अहिले तत्काल त खासै के छैन, म सोतिर तयारी गरिरहेको छु नयाँ केही नयाँ तरिकाले, एज अ स्ट्यान्डअप हुन्छ कि क्यारेक्टर बेस हुन्छ होइन। ठाउँ बनाउन पनि खोजिरहेको छु, ठाउँ पनि खोजिरहेको छु, आउन पनि
ठाउँ पाल्नु चाहिँ भएको छैन, खोज्दै हुनुहुन्छ त्यसो भने।
होइन। पाउन त यस्तो हो, पाइन्छ जस्तो आइज आउनुहोस् गर्नुहोस् गरौँ भन्ने त अब सबै ठाउँमा गइहाल्नु उचित पनि हुँदैन, अनि सबैलाई आउँदिनँ भन्न पनि उचित हुँदैन। सबैकोमा आउँछु गर्छु नि भन्ने हो, भ्याउँदा सबैकोमा जाने हो, नभ्याउँदाखेरि अब कहिलेकाहीँ फ्री बिजी त भइहालिन्छ अलिअलि, त्यस्तै हो, कामै नभए पनि। अनि ठाउँहरू पनि भइरह, कति ठाउँमा सानो कुरा चित्त बुझ्दैन, कहिले कसैले पहिलो एट्र्याक्सन मात्र राम्रो देखाइदिने हुन्छ, पछि चेप्ने होला के होला होइन। अहिले संसारै स्वार्थी हो नि त, कोही स्वार्थ बिना कोही पनि हिँड्दैन अरे। अब मैले चाहिँ त्यस्तो बोकेको छैन, थाहा छैन, अनि त्यही भएर हतपति कतै गइहाल्दिनँ।
चुप लगाएर बस्नुहुन्छ। तपाईँको ठेको यो हिही भनेर हाँस्ने चाहिँ तपाईँको ठेकै हो कि यो के, यो चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यो त एउटा खतरो सक्कली हाँसो बनाएको क्या मैले,
इन्डिङमा चाहिँ हिही भनेर हाँस्दैन?
सक्कली हाँसो यो बल गरेर हाँस्ने हो, सक्कली हाँसो।
हजुर।
त्यहाँदेखि उताको हाँसो चाहिँ डुप्लिकेट हुन सक्छन्, फेरि
भनेपछि यो चाहिँ तपाईँको एकदम अर्ग्यानिक, त्यसरी बुझौँ म।
हुन सक्छन्, आफै आएको मलाई के थाहा त्यो हाँसो कस्तो थियो मलाई थाहा नै हुन्छ।
हो, आज तपाईँहरूको पेट मिची मिची हाँस्नु हुनेछ र अझै पनि हामी रमाइलो कुराहरू भने जोडिँदै लानेछौँ। तपाईँ ठ्याक्कै यसरी कमेडियन बन्छु, मान्छेले हँसाउँछु भने चाहिँ तपाईँ कतिको सानो या कति वर्ष पुगेपछि चाहिँ तपाईँले यो ऊर्जा मिल्यो तपाईँलाई?
अब यसको जवाब त मिठै दिनु मन थियो, हस् नदिउँ होला।
दिन हुन्छ, हाम्रो दर्शकहरूले हेरिराख्नुभएको छ, पर्खिराख्नुभएको छ, कतिखेर दिएर चाहिँ सुनिहाल्नु भइरहेछ यतिखेर।
म जन्मिँदै कमेडियन जन्मेको हो क्या। म जन्मिने बित्तिकै मान्छे वरिपरि सबै हाँसेको थियो अरे, म मात्र रोइरहेको थिएँ अरे।
छोरा जन्मियो भनेर
हुनसक्छ, मलाई के त, म सानै थिएँ
तपाईँ रोइराख्नु भयो, अरू हाँसिरहेको थियो छोरा जन्मेको उपलक्ष्यमा हो।
भनेपछि म त्यतिखेरै कमेडियन भइसकेको थिएँ।
यो ठ्याक्कै यो समयमा चाहिँ कसरी चिनिनुहुन्छ तपाईँ?
यस्तो छ, अब मैले म चिनिने बाटो त खासै बनाएको छैन जस्तो लाग्छ होइन। यो त यसो हल्का रमाइलो यिनीहरू सबै जिन्दगीमा होइन। अब यस्तो मान्छे अब के बनिन्छ के गरिन्छ भन्ने कुरा समय परिस्थितिले गर्छ।
हजुर।
आफू आफ्नो एउटा जे जे भेटिन्छ सबैतिर खुट्टा हाल्ने हो, जहाँ कम्फर्टेबल हुन्छ त्यतै जिउ छिराउने फस्दिने हो, मतलब भएन होइन। अब गर्ने प्रयास चाहिँ अहिले स्ट्यान्डअप एज अ कमेडी फिल्डमै केही गर्न खोजिरह हो, बाँकी अरू कामहरू पनि भइरह गरिराखिएको छ। अब हेरौँ।
तपाईँको यो टुन सुन्दाखेरि भइरहेछ गरिरहेछ भन्दाखेरि पश्चिमै टुन पनि जान्छ नि, यो चाहिँ
म यस्तो यस्तो मिक्स हो, म सबैतिर अझै म त सबैतिरको भाषालाई एकै ठाउँ ल्याउन खोजिरहेको छु कमेडीबाट।
कम्युनिटीबाटै। अब ठ्याक्कै हामी क्यारिकेचरतर्फ पनि जाउँ न है,
क्यारिकेचर भन्ने कुरा चाहिँ मैले के तपाईँले गर्ने हो?
तपाईँले गर्नुहुने नि
मैले त जिन्दगीमा आफूले आफ्नो बाहेक क्यारिकेचरहरूको कहिले गरेको छैन त।
कोसिस गर्नुभएको छ?
कोसिस अर्का क्यारिकेचर किन गर्ने, आफ्नो क्यारिकेचर अरूले गर्ने सम्मको हुनु पर्यो।
हो, त्यसो भने आफ्नै दिउँ न त ल।
आफ्नै त यो भइरहेको,
होइन, योभन्दा पनि अरू हुन्छ नि त,
म क्यारेक्टरमा क्यारिकेचर गरिरहेको छु।
यसमा नि हुन्छ नि मेन, यो चाहिँ जुन जस्तै एउटा कुनै पनि चिजको मेन भाग हुन्छ नि, त्यसमा पनि तपाईँको एउटा मेन भाग हुन्छ नि, तपाईँले चिनिने,
मलाई चिन्ने त ठ्याट भन्यो भने सकियो भने होइन,
त्यसैबाट अगाडि बढौँ न त।
के गर्नु पर्यो भन्नु अब
ठ्याक्कै अब ठेट कसरी भन्ने त, ठेट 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 भन्ने मात्रै हिँड्यो भने त मजा आउँदैन होला।
तपाईँले भन्दा चाहिँ मजा आउने रहेछ यार।
एकचोटि जाओस् न त ल,
कस्तो के दिनु अब, ठ्याक्कै दिमागमा केही पनि छैन।
लामखुट्टेवाला जाओस् न,
कति हान्नु होला लामखुट्टे होला,
हानिदिनु ल आज,
ढुकुरवाला जाओस् न।
त्यो कन्टेन्टै याद छैन मलाई।
लम्फुटे हानौँ ल।
मान्छेहरू अल्छीको अस्तिदेखि स्ट्यान्डअपको दिन्छ नि त एक दुई लाइन ल।
ल
मान्छेहरू भन्छन् क्या, के साह्रो अल्छी भएको सुती सुती खाएको भन्दै कराउँछ। म चाहिँ तर खासमा नखाइ सुतिदिन्छु क्या, पकाउनको अल्छीले होइन।
कसरी? अनि
अनि हुन्छ अब के के भन्छन् नि मान्छेहरूले। अब त्यो कुखुरा चाहिँ 4 बजी उठ्छ होइन, अनि पुरै जाँगरिलो हुन्छ भन्छन् क्या। तर कुखुरा सबैभन्दा अल्छी जस्तो लाग्छ क्या, अन्डा पारिरहेको छ क्या,
किन बसेर
चल्ला जन्माउनको अल्छी
चल उनीहरू
त्यस्तो गर्छ क्या। यस्तै हो,
यस्तै यस्तै गर्नुहुन्छ।
मजाक गरे।
तपाईँको हाँसो एकदम मजा क्या, लास्टमा गरेर क्या एकदम सुलोले। तपाईँको यो हाँसोले, तपाईँको हाँसो सुनेर आजसम्म चाहिँ कुनै त्यस्तो तरुनी बन्ने होइन, तरुनीहरू चाहिँ हेलो लक्ष्मणजी म मन पराउँछु माया गर्छु भन्ने त्यस्तो केही आचरण आएको छ?
मेरो नम्बरै प्राइभेट छ, फोनै आउँदैन, कसैलाई दिन्न।
कसरी? मैले सुनेको छु कहीँ कतै तपाईँको त्यस्तो छ भनेर सुनेको छु।
कसले सुनायो?
तपाईँ कमेन्टमा हेरेको थिएँ मैले,
ए कमेन्टमा त मलाई यो कमेन्टमा त मलाई यो झापाले के अरे देश हल्लायो चलायो के भन्नु, मैले केही गरेको छैन।
मन पराउँछु भनेपछि देखेको थिएँ क्या मैले।
कमेन्टमा त जे भन्छन् क्या मान्छेले। त्यसमा दुई चारवटा राम्रै हुन्छ, दुई चारवटा नराम्रो पनि हुन्छ, अनि दुई चारवटा चोरेको कमेन्ट पनि हुन्छ, त्यस्तो हुन्छ। अनि कमेन्टमा हेरेर कहाँ पत्याउने यार। त्यहाँ म लाइभ बस्यो भने एकछिन कहिलेकाहीँ एकैचोटि 7जनाले I love you भन्छ, त्यो कसलाई पत्याउनु?
कसले छान्नु होइन?
टिक्का तल माथि एकैचोटि अन्यलमा परिएन, त्यसको एक्सेप्ट गऱ्यो भने त्यो रिसाउला, त्यो बरु कसैको नगरेर
ढुक्क होइन? अनि हाँसिदियो होइन?
हाँसिदियो सक्यो।
हाँसिदिनुहोस् एकचोटि फेरि उहाँहरूलाई। 7जना कमेन्ट गर्नेलाई हाँसेरै तपाईँले बिताउनुहुन्छ होइन?
7जना खै कतिजना हुन्छ नि त्यो त थाहा भएन कहिलेकाहीँ।
तपाईँले हाँसेर बिताउने गर्नुभएको छ कि छैन?
हजुर
हाँसेरै बिताउने गर्ने भएको छ कि छैन त्यस्तो कुराहरू?
म त हाँसेर टारिदिन्छु, वास्तै लाग्दैन यस्तो कुराहरू। अब खासै गरेको पनि छैन, जानिनँ।
उमेर हेर्दा त तपाईँको ठ्याक्कै यतिखेर बिहे गर्ने उमेर जस्तै देखिन्छ नि त। नि तपाईँ हाँसेर बिताउने गर्दा त भोलि गएर तपाईँको जीवनसङ्गिनी नमिल्नु पनि सक्ला नि।
त्यत्रो मान्छे छ नि यार यो दुनियाँमा, के पिर गरे।
तपाईँ अहिले हाँसेरै उडाउनुहुन्छ, 7जनाको जुन प्रेम प्रस्ताव आउँदाखेरि पनि हाँसेर उडाउनुहुन्छ भने भोलि गएर अनि तपाईँले
त्यो यस्तो त्यो ठाउँ स्क्रिन नै मोबाइल ए मजाक गर्ने स्क्रिन हो कि, त्यहाँ सबले मजाक गर्ने हो, मैले पनि उनीहरूले पनि होइन। म एकैचोटि 100जनालाई I love you पनि त भनिदिनु सक्छु नि, 100जना आउँछन् होला त।
होइन, मतलब त्यसमा पनि त चोइजिङ हुन्छ होला नि त।
अनि त्यस्तो हुँदैन, त्यहाँ भनेको कुरा कहिले पनि सिरियस पनि हुँदैन, केही पनि हुँदैन। एउटा एउटा रेला गर्ने भएपछि सक्यो होइन। बाहिर भनेको अब मैले हेरेकाले मलाई नहेर्ला, मलाई हेरेकाले म नहेरौँला, त्यस्तो नै हुन्छ।
तपाईँलाई कस्तो लाग्छ यतिखेर आफ्नो जीवन होइन, झापाली गफाडी भनेर पनि मान्छेले चिन्ने गर्दछन्, कन्टेन्ट क्रिएटर भनेर पनि चिन्दछन् होइन, तपाईँले आफूले आफूले चाहिँ यतिखेर कसरी चाहिँ आफ्नो जीवनलाई क्रिएट गर्नुभएको छ?
भइसक्यो अब अलिकति पैसा लाग्दा त मजाले ज्याङ्गै क्रिएट हो। तर यसो अब अहिले केही छैन, नेपाल हो, गरिहाल्नलाई केही छैन, गइहाल्नलाई कहीँ छैन, कोसिस मात्र भइरहेछ सबैतिर।
तपाईँ बाल्यकाल कसरी बितेको थियो?
बाल्यकाल त साह्रै रमाइलो थियो हौ, भिर पाखा लडीबडी गऱ्यो, जहाँ जडीबुटी जङ्गल खायो बस्यो, जे गरे नि हुन्थ्यो होइन। अब ठुलो भएपछि त के र के यार, पैसाको जमाना।
त्यही भएर यही ज्यानलाई यस्तो ज्यान मजबुत भएको हो।
उही यो त बालसिरीभन्दा तिखो छ नि यार, जताबाट हाने नि घोट्ने हो।
माइक उठाउनुहुन्छ होइन?
यो त सक्दैन।
त्यतिकै काठमाडौँ हलाउनु भएको होइन नि त होइन, काठमाडौँ नै देश हलाउनु भएको छ नि त त्यतिखेर हो।
अस्तिको भुइँचालो मैले ल्याएको
झापाले गफै यो चाहिँ फेरि। लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन। अब जीवनमा तपाईँले बिर्सिनै नसकेको पलहरू केही छ त्यस्तो?
बिर्सिनै नसकेको भन्ने त सबै सम्झिन्छु म, मेरो दिमाग तेजिलो छ। अब अरू के सम्झिनु पर्ने के छ त्यस्तो बिर्सिनै नसकेको?
त्यस्तो कुनै पल छ तपाईँको जीवनमा त्यस्तो घटना घटेको छ त्यस्तो?
त्यस्तो कुराहरू छ भने त मान्छे डिप्रेसनमा जान्छ, नभएकै राम्रो। उडाएँ मैले उहिले, डिलिट भइसक्यो।
उडाइदिनु भयो त्यो 72 सालको भुइँचालोमै उडाइदिनु भयो कि क्या हो?
त्यसो 72 सालको भुइँचालो त भुइँचालोले हल्लाएन नि मलाई, त्यसले त यता यता हुइँ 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 गर्दा गर्दा भुइँचालो आएको थियो भने पर घरमा मान्छे निस्केर हल्ला गर्दा मात्रै थाहा भयो।
ए लास्टमा
भनेपछि हिजो अस्ति दुई तिनचोटि आएर काठमाडौँमै थिएँ, सबै हाम्बाले निस्क्यो भने मैले थाहा नै भएन।
तपाईँ आनन्दलाई सोधिदिनु भयो।
सानो ज्यान कहाँ हल्लाउँछ, हात्तीलाई पो डर हुन्छ त, लड्यो भने उठ्दिनँ भने।
तपाईँ जीवनमा गर्नै नहुने कुनै त्यस्तो कामहरू गर्नुभएको छ?
हजुर,
ठ्याक्कै आज भनिदिनु पर्दा।
गर्ने नहुने कुनै त्यस्तो काम के गरेर होला र, खासै के छैन त्यस्तो।
छैन।
मैले गर्न नहुने कुराहरूलाई कहिले गर्दै गर्दिनँ, गर्न हुनेलाई पनि सोचेर मात्रै गर्छु नि त, बाटो छु म।
भन्नै नहुने कुरा पनि भनिदिनुहोस्।
भन्दै नहुने, भन्नु नहुने कुरा त कहाँ भन्नुहुन्छ त।
दर्शकवृन्द, आज लगभग तपाईँहरूमा उहाँसँग लक्ष्मण भुर्तेलसँग कुराकानी गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र उहाँ यतिखेर तपाईँ सिङ्गल हो नि?
सिङ्गलै छु त, डबल देखिन्छ र?
देख्दा डबल अङ्गे जस्तो देखिन्छ नि त।
सिङ्गलै हो।
पक्कै पनि उहाँको हाँसो गरेर हाँस्नुहुन्छ नि, यो हाँसोमा मक्ख पर्नु होला तपाईँहरू। त्यो मक्ख परेसँगै तपाईँहरूको उहाँ सिङ्गल हुनुहुन्छ र उहाँ जोडी पनि खोज्दै हुनुहुन्छ। तर जोडी बाँध्नलाई चाहिँ मङ्सिर आउनु बाँकी छ नि त दर्शकबिन, त्यसैले यो भिडियोलाई पुरासम्म हेर्दै गर्नुहोला भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस्, thank you so much everyone, enjoy गर्नु होला, हेर्दै गर्नु, हाँस्दै गर्नु, रमाउँदै गर्नु होला। बाँकी कुरा यस्तै अनि के के भन्छन् भन्छ ट्याट्टा।